तिमी आज मलाई बचाऊ, म भोलि तिमीलाई बचाउनेछु। यो कुनै महान दार्शनिकको भनाइ होइन, यो त धन अथवा पैसाले भन्ने डायलग हो। वर्तमान समयमा सम्पूर्ण मानिसहरूलाई निकै ठूलो समस्याको रूपमा रहेको विषय हो महँगी। तपाई सर्वसाधारण मानिस हुनुहुन्छ भने तपाईलाई दिनरात मुटु दुखाइरहने विषय हो पैसा। तपाई चाहे कुनै दिन पैसा नकमाई बिताउन सक्नुहोला, तर पैसा खर्च नगरी तपाई कुनै क्षण पनि बिताउन सक्नुहुन्न। अर्थात् आम्दानी होस् या नहोस्, हामीलाई खर्च गर्न पैसा हरेक क्षण चाहि नै रहेको हुन्छ। भनिन्छ, money saved is money earned. नमस्कार, म विज्ञान श्रेष्ठ। स्वागत छ विविध ज्ञान नेपाल युट्युब च्यानलको बिल्कुलै नयाँ भिडियोमा। आज हामी पैसाको बारेमा कुरा गर्छौँ, अर्थात् बचतको बारेमा कुरा गर्छौँ। पैसाको मज्जा या आनन्द तब हुन्छ जब तपाई यसलाई खर्च गर्नुहुन्छ, तर पैसाको शक्ति तब बन्छ जब तपाई यसलाई बचत गर्नुहुन्छ। अर्थात् पैसाको शक्ति पैसा बचत गर्नुमा हुन्छ, न कि पैसा खर्च गर्नुमा। आज हामी यो भिडियोमा केही यस्ता कुराहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ जसले तपाईलाई पैसा बचत गर्न सघाउनेछ, तपाईलाई धनी बन्न सघाउनेछ र अन्ततगत्वा तपाईलाई धनी बन्न प्रेरणा दिनेछ। अहिलेको समयमा कोही यस्तो व्यक्ति सायदै भेटिएला जसलाई पैसाको आवश्यकता नहोस्। पैसा यस्तो चिज बनिसकेको छ जुन धनी बन्नलाई चाहिन्छ, गरिबलाई पनि झनै चाहिन्छ, ठुलोलाई पनि चाहिन्छ र सानोलाई पनि चाहिन्छ। अहिलेको समयमा पैसा पानी हावा जत्तिकै अनिवार्य पनि भइसकेको छ। तर सबै मानिसले चाहँदैमा पैसा किन कमाउन सक्दैनन्? पैसा नकमाउने र पैसा कमाउन नखोज्ने मानिस सायदै कोही अहिलेको समयमा भेटिएला, तर पनि संसारमा 5% मानिस मात्रै धनी छन् भने बाँकी 95% मानिस गरिबी र अभावको जिन्दगी बाँचिरहेका छन्। सबैले कमाउने पैसा तर हात नपार्दै फुत्केर भाग्न खोज्ने पनि पैसा। धनी र शक्तिशाली मानिस बन्नु छ भने बचतको मात्रा बढाउँदै लग्नुपर्छ, तर अहिलेको महँगीको समयमा यद्यपि बचत गर्न भने निकै नै कठिन छ। तर कठिनाइका बावजुद केही साना साना उपायहरू अपनायो भने हामीले आफूले दुःख गरी आर्जन गरेको पैसा बचत गर्न भने हामी सक्छौँ र हामी शक्तिशाली बन्न सक्छौँ। त आउनुहोस्, किन हामी अथक प्रयास र मेहनतका बावजुद पैसा बचत गर्न सकिरहेका छैनौँ र कुन कुन साना उपायहरू अपनाएर मात्रै पनि बचत बढाउन सक्छौँ। आजको भिडियोमा जानौँ पैसा बचत गर्न सिक्नका लागि गर्नै पर्ने प्रमुख कुरा। र पहिलो कुरा भनेको तपाईको दैनिक खर्चको रेकर्ड राख्नु। तपाईले आफ्नो दैनिक जीवनमा कसरी पैसा खर्च गर्नुहुन्छ त्यसको ट्र्याकिङ गर्नुहोस्। अर्थात् खल्तीमा एउटा डायरी बोक्नुहोस् र एउटा कलम पनि बोक्नुहोस्। हरेक महिनाको पहिलो गतेदेखि अन्तिम दिनसम्म तपाईले दैनिक गर्ने एक एक पैसाको खर्च कहाँ कसरी हुन्छ लेख्नुहोस्। तपाईको हातबाट पैसा खर्च हुने बित्तिकै कलम र डायरी लिएर रेकर्ड राख्नुहोस्। हेर्दा र सुन्दा यो अव्यवहारिक लाग्न सक्छ, असहज लाग्न सक्छ, तर तपाई वर्तमान समयमा पैसा कमाउन नसकेर हैरान हुनुहुन्छ भने तपाईले सधैँका लागि नसही कम्तीमा एक महिनाको लागि यो काम गर्नुपर्ने हुन्छ। एक महिनाको ट्र्याक रेकर्डबाट तपाई कहाँ कति अनावश्यक खर्च गरिरहनु भएको छ त्यसको पत्ता लगाउन सक्नुहुनेछ। बचत गर्न सिक्नका लागि खर्च कसरी र कहाँ भइरहेको छ भन्ने बुझ्न जरुरी छ। एक महिनाको ट्र्याक रेकर्डबाट तपाईले आगामी दिनमा कुन कुन क्षेत्रमा खर्च कटौती गर्न सकिन्छ र तपाईलाई प्रष्ट थाहा हुनेछ। अनावश्यक र अतिरिक्त खर्चलाई तपाई सजिलै कटौती गरी बचत बढाउन सक्नुहुन्छ र तपाईलाई धनी बन्न यसले पक्कै पनि सघाउनेछ। दोस्रो कुरा भनेको यदि तपाई आफूले दुःख गरी कमाएको अमूल्य पैसा धेरै बचत गर्न चाहनुहुन्छ भने हरेक देशका सरकारले देश चलाउन वार्षिक बजेट छुट्याएर जुन बजेट निष्कासन गर्छ, तपाईको वार्षिक खर्च धान्नका लागि पनि बजेटको तपाईले व्यवस्था गर्नुपर्ने हुन्छ। यो कार्य एउटा स्वतन्त्र रूपमा तीव्र गतिमा दौडिँदै हिँड्ने घोडालाई लगाम लगाएर नियन्त्रण गरे जस्तै नै हो र यसबाट अन्धाधुन्द र बिना योजना भइरहेको खर्चलाई तपाई धेरै हदसम्म नियन्त्रण गर्न सफल हुनुहुनेछ। तपाईले पहिलो चरणबाट खर्च निगरानी मार्फत थाहा पाउनु भएको कुरालाई बजेट मार्फत कन्ट्रोल गर्न सक्नुहुनेछ। शिक्षामा कति खर्च गर्ने, खानामा कति खर्च गर्ने, लुगाफाटामा कति खर्च गर्ने, घुमघाम र मनोरञ्जनमा कति खर्च गर्ने भन्ने कुरा तपाईले ट्र्याक रेकर्ड हेरेर निर्णय गर्न सक्नुहुन्छ। त्यसैले अनावश्यक ठाउँमा बढी खर्च भइरहेको छ भने त्यस्तो अवस्थामा त्यस्तो कुराहरूको लागि कम बजेट छुट्याउनुहोस्। जुन कुरामा खर्च गर्दा लगानीका रूपमा रहन्छ र भविष्यमा प्रतिफल दिन्छ भने त्यसको लागि बजेट बढाउनुहोस्। अनावश्यक ठाउँमा खर्च भइरहेको छ भने त्यसका लागि कम बजेट छुट्याउनु भयो भने तपाईँ धेरै हदसम्म बचत गर्न सक्नुहुनेछ। र तेस्रो कुरा भनेको हरेक वर्ष तपाईँले निश्चित बचत लक्ष्य राख्नुपर्ने हुन्छ। म यो वर्ष यति रकम जुनसुकै हालतमा पनि बचत गरेरै छोड्छु भन्ने अठोट लिनुभयो वा गोल राख्नुभयो भने ढिला चाँडो तपाईँ यथाशक्य त्यो अवश्य पुरा गर्नुहुन्छ। त्यसैले आफूले सक्ने हदसम्मको बचत लक्ष्य राख्नुहोस्। यथार्थ त यो हो कि यदि तपाईँ वार्षिक 10 लाख रुपैयाँ म बचत गर्छु भन्ने लक्ष्य राख्नुहुन्छ भने कम्तीमा त्यसको आधा आधी रकम अर्थात् 5 लाख रुपैयाँ पक्कै पनि बचत गर्न सक्नुहुनेछ। बचत गर्न सिक्नका लागि हामीले वास्तवमै भन्ने हो भने किनमेल गर्न पनि सिक्नुपर्छ। प्राय बचत गर्न नसक्ने मानिसहरू बजार जान्छन् र सामानहरू किन्छन्, थुप्रै पैसा आवश्यकभन्दा अनावश्यक कुराहरूमा खर्च गर्छन्। त्यसैले तपाईँ बचत गर्न चाहना राख्नुहुन्छ भने खर्च गर्ने टाइममा अथवा किनमेल गर्ने टाइममा अलि सजग हुनुपर्ने हुन्छ। कुन कुन कुरामा खर्च गर्ने, कुन कुन सामान किन्ने, कहाँबाट किन्ने प्रश्न नभई लिस्ट नबोकी टहल्नका लागि निस्केको मानिसले निश्चित गन्तव्य भेट्दैन र घरबाट निश्चित लक्ष्य र समय तोकेर निस्केको कामकाजी मानिस समयमा सही ठाउँमा पुग्छ भने जस्तै यदि तपाईँ कुन कुन सामान किन्न गइरहेको छु प्रश्न नभई कुन सामान कुन स्टोरबाट किन्दा किफायती हुन्छ प्रश्न नहुँदै किन्नुहुन्छ र बिना योजना किन्नुहुन्छ भने पक्कै पनि तपाईँ अनावश्यक सामान किन्न पुग्नुहुन्छ, गलत सामान किन्नुहुन्छ जुन कुरा तपाईँलाई आवश्यकतै छैन, जसले तपाईँको बचत हुने रकमलाई समाप्त पनि पारिदिरहेको हुन्छ। सकेसम्म टुक्रा टुक्रा गरेर सामान किन्न छोड्नुहोस्। एक महिनाको लागि पुग्ने गरी एकैचोटि सपिङ गर्ने गरौँ। यसबाट समय र पैसा दुवैको तपाईँको बचत हुनेछ। भिन्ना भिन्नै किन्दा सामानहरू महँगो पर्न सक्छ। यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने त्यस्तो सपिङ तलब आउने दिनमा गर्दै नगर्नुहोस्, किनकि हाम्रो मानवीय एउटा साइकोलोजी यस्तो हुन्छ, हामीसँग पैसा भयो भने हामी अर्कै मुडमा हुन्छौँ र हामीले आवश्यकभन्दा अनावश्यक सामानहरू किन्न पुगिरहेका हुन्छौँ। त्यसैले तपाईँको खर्च अझै बढाउन सक्छ र बरु महिनाको अन्तिममा तपाईँले सपिङ गर्ने बानी बसाल्नुहोस्। जुन बेला हामीलाई पैसा सकिन थालेको हुन्छ त्यो बेला तपाईँले सपिङ गर्नुभयो भने तपाईँको सपिङ कन्ट्रोल रूपमा जान सक्छ। सपिङ गर्दा धेरै पैसा बोकेर नजानुहोस्, जति आवश्यक छ त्यति मात्र लग्नुहोस्। सकेसम्म साथीभाइ र बालबच्चा बोकेर सपिङ गर्न नजानुहोस्। तपाईँको यसले खर्च बढाइरहेको हुनसक्छ। आवश्यकभन्दा अनावश्यक कुरामा तपाईँ सपिङ गर्न पुग्नुहुन्छ। यी र यस्तै साधारण कुराहरूलाई सपिङ गर्दाको समय ध्यान दिनुभयो भने अवश्य पनि तपाईँ पैसा बचाउन सक्नुहुन्छ र बचतमा यसलाई रूपान्तरण गर्न सक्नुहुन्छ। फुर्सदको समय विभिन्न अनलाइन सपिङहरूमा हामी समय बिताइरहेका हुन्छौँ। अर्को कुरा र अध्ययन र ज्ञानगुणका कुराहरूमा हामीले त्यसको समयलाई छुट्याएर त्यसमा लगाउने हो भने, कुनै उपलब्धिमूलक काममा हामीले लगाउने हो भने हामीलाई त्यो सपिङ एप्सहरू चलाउने बानीबाट छुटकारा मिल्न सक्छ। त्यसैले तपाईँको मोबाइलमा भएको सपिङ एप्सहरूको नोटिफिकेसन अन नगर्नुहोस्, जसले तपाईँलाई सपिङ गर्नको लागि झकझकाइरहेको हुन्छ, अथवा तपाईँले त्यस्तै खालको भिडियोहरू नहेर्नुहोस् जसले तपाईँलाई थप सपिङ गर्न प्रेरित गरिरहेको हुन्छ। आफूले दिनरात मेहनत गरी कमाएको पैसालाई बचत गर्नु छ भने आफूसँग भएको पैसालाई खल्तीमा बोकेर नहिँड्नुहोस्। यदि घरमा राख्ने गर्नुभएको छ भने त्यसलाई बैङ्कमा राख्नुहोस्। व्यापार गर्ने क्षमता र रुचि राख्नुहुन्छ भने बैङ्कमा बचत गर्नुभन्दा कुनै व्यापार र व्यवसायमा लगानी गर्नुहोस्। यसबाट तपाईँको खर्च भएर सकिएर जाने रकम प्रतिफलको रूपमा आउनेछ, अन्ततः तपाईँलाई धनी बनाउनेछ। अर्थात् मानवीय मनोविज्ञान यस्तो छ कि जति खर्च गरिन्छ पैसा त्यति नै खर्च गरौँ गरौँ लाग्छ भने जति पैसा बढी जम्मा गरिन्छ त्यति नै पैसा जम्मा गरौँ गरौँ लाग्छ। त्यसैले आफ्नो मनलाई कन्ट्रोल गर्न सिक्नुहोस्। अब अर्को कुरा, प्राय मानिसहरूको खर्च गर्ने कुराहरूमा ध्यान दिने हो भने प्राय जसो खर्चहरू चाहिँ हाम्रो खानेकुराहरूमा भइरहेको हुन्छ, किनकि छिनछिनमा हामीलाई भोक लागिरहेको हुन्छ र हामीले यसलाई एभोइड गर्न सक्दैनौँ र सबैभन्दा बढी खर्च पनि खानेकुरामै भइरहेको रिपोर्टहरूले, रिसर्चहरूले देखाइरहेको छ। खर्च खानेकुरामा भइरहेको छ, बढी जसो खर्च खानेकुरामा भइरहेको छ तपाईँको भने त्यो बेला ध्यान दिनुपर्ने हुन्छ।
खानेकुरा घरमा खाने कि बाहिर अर्डर गरेर खाने या रेस्टुरेन्टमा गएर खाने कि, यस्तै साना साना कुराहरूले पनि धेरै फरक पारिरहेको हुन्छ। हामीले खर्च घटाउन र बचत बढाउन बाहिर खाने चलनलाई घटाएर वा हटाएर घरमै पाकेको खानामा रमाउन सक्यौँ भने थुप्रै खर्चहरू बचतमा रूपान्तरण गर्न सकिन्छ। अर्को कुरा, तपाईँ जाँड, रक्सी, चुरोट, गुटखा जस्ता अमलका चिजहरू खाने बानीमा हुनुहुन्छ, तपाईँको बानी छ भने त्यस्ता कुराहरूबाट दूर रहने र सकेसम्म ती बानीहरूलाई छुटाउने प्रयास पनि गर्नुपर्ने हुन्छ। यसबाट पनि तपाईँको धेरै रकम खर्च भइरहेको हुन्छ र तपाईँले यो बानी हटाउन सक्नुभयो भने मात्रै पनि थुप्रै रकम तपाईँले बचत गर्न सक्नुहुन्छ। अब अर्को कुरा, विशेष गरी यो लेडिजहरूको अथवा महिलाहरूको समस्याको रूपमा लिन्छ, तर आजकल पुरुषहरू पनि एउटा यस्तो समस्यामा फँसेको छ, अरूलाई देखाउनकै लागि देखासेखी गर्ने अथवा देखावापनमा धेरैजसो पैसा खर्च गरिरहेको हुन्छ। अक्सर मानिस खोक्रो सामाजिक प्रतिष्ठाका नाममा आफ्नो हैसियतभन्दा परको कुराहरू पनि सकि नसकी मात्र अरूलाई देखाउनकै लागि पनि किनिरहेका हुन्छन्, जुन निकै नै समस्याको कुरा हो। बचत गर्न नसक्ने एउटा प्रमुख कारणमध्येको एउटा कारण भनेको देखासेखी पनि हो। त्यसैले यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। हरेक वस्तुको दुईवटा भ्यालु हुन्छ, एउटा युज भ्यालु, अर्को सो भ्यालु। तपाईँ कुनै सामान किनिरहनु भएको छ, किन्न जाँदै हुनुहुन्छ भने त्यो बेला सोच्नुहोस्, तपाईँ आफ्नो युजको लागि, प्रयोगको लागि र आवश्यकता परेरै किनिरहनु भएको छ कि कसैलाई देखावटी रूपमा देखाउनको लागि, देखावा गर्नको लागि किनिरहनु भएको छ। यो कुरा तपाईँले आफैले आफूलाई मनन गर्नुपर्ने हुन्छ। अर्थात् युज गर्नका लागि किन्दै हुनुहुन्छ कि अरूलाई देखाउनको लागि, यो कुरामा प्रश्न नभइकन तपाईँ कुनै सामान किन्न गइरहनु भएको छ भने हुनसक्छ तपाईँले गलत ठाउँमा पैसा खर्च गरिरहनु भएको हुन्छ। सकि नसकी आफन्त, छिमेकी र साथीभाइलाई देखाउनकै लागि लोन लिएर महँगा गाडी वा भनौँ साडी किन्नु, EMI गरी गरी अनुत्पादनमूलक कुराहरूमा आफूलाई सामानहरू किनेर सामाजिक प्रतिष्ठा बढाउने खोक्रो कुराहरूमा तपाईँले ध्यान दिइरहनु भएको छ भने तपाईँले पक्कै पनि आवश्यकताभन्दा अनावश्यक ठाउँमा खर्च गरिरहनु भएको छ। यसले तपाईँको बचत रकम कम गराइदिन्छ अथवा तपाईँ बचत गर्नै सक्नुहुन्न। हामी कुनै पनि हालतमा जतिसुकै मेहनत गरे पनि बचत गर्न सकिरहेका हुँदैनौँ। त्यसैले यदि यस्तो अवस्थामा तपाईँले आफूले कमाएको रकम बचत गर्न चाहनुहुन्छ भने आफूले आफूलाई चिन्नुहोस्। इज्जतका नाममा आफूलाई हावा भरिभरि धेरै फुलाउनु भयो भने त्यो बेलुन चाँडै नै फुट्नेवाला छ। नयाँ र महँगा सामानहरू ऋण धन गरी स्वाङ पार्नुभन्दा युज भ्यालुका रूपमा प्रयोग गर्नुहुन्छ भने बरु प्रयोग भइसकेका सवारी साधन, घर, अन्य कुराहरू तपाईँले किन्नुभयो भने अलिकति सस्तो पर्न जान्छ। थुप्रै सामानहरू पनि हामीले युज भइसकेका सामानहरू कम मूल्यमा किन्न सक्छौँ। यसर्थ पनि तपाईँले यी कुराहरूमा ध्यान दिन जरुरी छ। बचत गर्न ध्यान दिनुपर्ने विभिन्न कुराहरू छन् र यी सामान्य लाग्ने कुराहरू मात्रै ध्यान दिने हो भने हामीले आफूले दुःख जेलो गरी कमाएको सम्पत्तिलाई धेरै हदसम्म बचत गर्न सक्छौँ, चाँडै नै हामी धनी बन्न सक्छौँ। त साथीहरू, आजको भिडियो यहाँहरूलाई मन परेको खण्डमा कृपया विविध ज्ञान नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हामी बिदा चाहन्छौँ। नमस्कार।